दर्शकबिन, झापाको बुद्ध शान्तिनगरमा एउटै घरको 3 जनालाई हात्तीले किचिकिची मारेको छ। उनीहरू नजिकै रहेको सामुदायिक वनमा दाउरा खोज्न गएका थिए। दाउरा खोज्ने क्रममा श्रीमानले हात्ती देखेपछि भाग यहाँ हात्ती छ भन्दा भन्दै श्रीमतीले नदेखेपछि श्रीमतीलाई पछाडिबाट हात्तीले र उनको दाराले चाहिँ चिरेर उनको शरीर छेदविच्छेद बनाएको स्थानीयहरू बताउँछन्। र सोही ठाउँको अर्को महिलालाई पनि सोही हात्तीले आक्रमण गरी उनको घटनास्थलमै मृत्यु भएको र यति बेला अरू भने 2-3 जना घाइते र यति बेला हस्पिटलमा उपचार गरिरहेको बताएका छन्।
गम्भीरै छ, अब अपरेसन नहुन्छ नि, ब्लडहरू रोकेको छैन, ब्लडहरू गइरहेको।
कुन अस्पताल लानु भएको छ?
मेची हस्पिटल।
चोट भनेको चाहिँ जस्तै तिघ्रातिर हो कि कस्तो भुँडीतिर हो कि?
तिघ्रादेखि माथि र यो यस्तोमा
यस्तोमा दुलो परेको छ,
तिघ्रादेखि छेडेको नाइटोसम्म छेडेछ।
दुलो परेको छ।
दुलै छ नि,
डाक्टरहरूले के भन्दै हुनुहुन्छ?
अहिले अब अवस्था हेर्दा अपरेसन गर्दा राम्रै हुन्छ भन्ने।
छोडेछ नि, नभए हात्तीले अन्त छोड्दैन।
अवस्था
ल्याउँदै गर्दा हात्ती चाहिँ भागेछ
श्रीमान चाहिँ अताली नै चिच्याउँदै मारो मान्छे श्रीमती मारो भनेर सामुदायिक वनमा आइसकेपछि
हात्ती त भागिसकेछ, गाउँको सबै हल्ला भयो।
ए
वनमा चाहिँ आज हाम्रो कटान गर्नका लागि जङ्गल अनुगमन गर्ने दिन थियो र
वन अफिसमा।
दिदी पनि त माथिदेखि हिँडेर यहाँ आइपुग्नु भएको थियो अरे नि, होइन भाउजू?
उहाँ त अनि उहाँले जानकारी गराइसकेपछि जाँदै गर्दाखेरि उहाँ चाहिँ अब सख्त घाइते भएर चाहिँ भेटेपछि एम्बुलेन्समा
हिँडेर यहाँसम्म आइपुग्नु भएको थियो।
भनेको वन कर्मचारीहरूले उद्धार गर्नुभयो।
लगेको वन कर्मचारीहरूले। हजुर,
कर्मचारीहरूले जङ्गल एउटै अलिकति वरपरको आसपासमा त्यस्तो
जङ्गल चाहिँ एउटै हो है?
एउटैले त होइन होला नि,
घटना घटेछ।
हात्ती त्यो एउटै हो, हात्ती चाहिँ एउटै
एउटै रहेछ।
त्यही एउटा हात्ती हो,
ए
दाउरेले काँच बोकेरै भेटेको छ मान्छे।
एकै घन्टामा नि फरकमा।
भेटेको थियो अरे त्यो मान्छेलाई।
उद्धार चाहिँ कसरी गर्नुभयो? यहाँले आफैले लानुभएको भन्नुभएको होइन?
जङ्गलमा ल्याउँदै हुन्थ्यो र एम्बुलेन्स बोलाएर लगिहालेको।
कस्तो थियो त्यतिखेरको देख्दाखेरिको?
दनुवार चाहिँ दाउरा खोज्ने क्रममा श्रीमान र उहाँ दुवैजना जाँदै गर्दाखेरि 11:30तिर श्रीमानले हात्ती देखिसकेपछि श्रीमतीलाई हात्ती को हात्ती आयो भनेर भन्दाखेरि उनले चाहिँ होइन होला भनेर याद गरिनछन्। उसले देखिसकेको श्रीमान चाहिँ कुदिहालेछन्। अनि त्यस पछाडि उनले पनि देखेर ऊ पनि कुद्दै गर्दाखेरि हात्तीले भेटिहालेछ।
ठ्याक्कै एफेक्ट गर्यो।
भेटेपछि यस्तो पैनीमा यसरी पछारेछ होइन, त्यो अवस्था त्यस्तै देखिन्छ अरे अघि एकजना भाइले त्यो भन्नुभएको पछारेछ र अनि त्यहाँबाट फेरि उसलाई निकालेर भित्तामा दलेछ अनि ब्लड सर्ट लागेछ र दाराले यसरी उनेपछि पनि ऊ त्यहाँबाट भाग्न सफल भएन। त्यहाँबाट हतासिँदै भएर यहाँ आएपछि उनी त्यो घाइते छिन्।
एकजना मृतक माथि बुद्ध शान्ति मङ्गलबारेको हो होइन, एकजना मृतक मेची नगर 9 तल लीला बस्तीको पशुपति गाउँ
मेचीनगर नौकै लीला बस्ती, पशुपति गाउँ, लीला बस्तीको एउटा यो बालुवाटार
घाइते एकजना यहाँको मेची नगर 9।
एकजनाले चाहिँ मजाले डिटेलमा भनिदिनु न।
छ,
यस्तोमा त पुरै दुलो परेको छ, यहाँ फोटो खिचेर ल्याएको छ।
यसरी उनेछ नि।
अनि अर्को पनि मरिसक्यो, त्यो माथि अर्को एउटा बहिनी पनि
बहिनी होइन, बाबै चाहिँ लगेको थियो। बहिनी त यतै ठाउँको ठाउँ मरेको अरे, बाबै चाहिँ हस्पिटल पुऱ्याएको थियो होइन, बाबै चाहिँ खस्नु रहेछ।
बहिनी पनि मऱ्यो अरे।
बाबै भनेको तल किसान,
तेना किसान
उहाँ चाहिँ खसिसक्नु
तेना किसान।
कति उमेरको हो?
त्यसो 40-45 जस्तो लाग्यो
बाबैको घर भनेको तल लीला बस्ती होइन, मेची नगर 9 लीला बस्ती बाबैको ठेगाना। अनि त्यो बहिनीको चाहिँ अब मेची नगर 9कै हो त्यो बहिनी माथिको पनि कहाँको हो त्यो बहिनी? अर्को चाहिँ
मङ्गलबारे
यो हाम्रो वनको यो नुनथला भन्ने ठाउँ रहेछ नि हात्ती आएको।
बुद्ध शान्तिको रहेछ। म एउटै हात्तीले।
एउटै हात्तीले चाहिँ घाइते बनाएको हो?
उसलाई 11:30तिर होइन घाइते पारेछ। त्यस पछाडि फेरि अरू पनि गएछन्, देख्नेले भनेको रहेछ नि त।
के अरे यो हाम्रो बहिनीको नाम यहाँको बहिनीको
झुना दनुवार
जुना बोलाउने चाहिँ त
झुनालाई भने हानिसकेपछि अनि पछि अर्को त्यो माथि मङ्गलबारेको बहिनीलाई हानेको रहेछ।
मङ्गलबारको बहिनी यता त छिटै पो भएको रहेछ त, भरे ढिलो लगेको रहेछ क्या वहाँनिर तलको रहेछ।
थाहा पाएनन् नि, थाहा पाएन त्यसलाई चाहिँ मारेर आएको
अनि अहिले त्यो बहिनीको चाहिँ कस्तो छ अवस्था झुनाको चाहिँ?
जुना दिदीको त अब बोल्दै हुनुहुन्छ अलिअलि चाहिँ, अब अपरेसन चाहिँ सक्सेस कति हुन्छ थाहा छैन, अब कोहीले अलिअलि खानु पनि धेरै
होसै रहेछ।
ए हो, ए
टेन्सन अनि त्यो भएर अपरेसन चाहिँ अब कति
कति वर्षको उमेरको हुनुहुन्छ उहाँ चाहिँ?
कति वर्ष जति भयो?
कति वर्ष थियो त्यो?
खै 40 देखाउनु भयो उहाँ चाहिँ हेर्दा चाहिँ।
ए त्यो अर्को मर्ने बहिनी चाहिँ कति एजको रहेछ?
मर्ने बहिनी त थाहा भएन, आन्टी लगेको थिएन हस्पिटल चाहिँ,
हो,
17-18 भन्दै थियो दिदी।
17-18 वर्षको अरे।
बेग्ला बेग्लै ठाउँमा चाहिँ आक्रमण गरेको?
थोप्ले बिरान वनमै हो, थोप्ले बिरान सामुदायिक वनको वन त्यो बिच जङ्गलमै रहेछ त्यहीँ
भनेको घाइते हुने चाहिँ यहाँको, मृतक चाहिँ दुवैजना उताको।
होइन होइन, एक
थोप्ले बिरान सामुदायिक वन समूहको बिच जङ्गल जसलाई नुनथला भनिन्छ, त्यहाँ चाहिँ दाउरा खोज्ने क्रममा यही नयाँ बस्तीकी एकजना हाम्रो उपभोक्तै भन्नुपर्छ झुमा होइन, झुमा।
झुमा दनुवार
त्यस पछाडि त्यो हात्तीले फेरि अरू दाउरा खोज्न जाने एकजना बुद्ध शान्ति के नाम गर्ने बहिनीलाई पनि घाइते अवस्थामा बनाएको।
5 नम्बर
त्यस पछाडि अर्को एकजना के किसान, टेना किसान
तेना किसान।
मेची नगर 9।
मेचीनगर नौकै लीला बस्तीका अर्का एकजना बाबुलाई पनि हातीले सफा घाइते नै अलिअलि धुकधुकी थियो अरे, हस्पिटल लाँदा लाँदै हस्पिटल
दुईजनै हस्पिटल लाँदै गर्दा जानुभयो।
ए हस्पिटल चाहिँ
यहाँ चाहिँ घाइते होइन, हल्का अब धुकधुकी थियो अरे, तल पुगेपछि दुईजनै जानुभएछ, एकजनाको चाहिँ उपचार
हुँदैछ, अपरेसन गर्नुपर्ने भएर चाहिँ मेची हस्पिटल भद्रपुरमा अहिले अपरेसन हुँदैछ।
कति बजीतिर गर्नु?
11:30।
यो मतलब तिनैजनाको एकैचोटि हो?
होइन,
एकजनाको 11:30 रहेछ अनि अर्को दुईजनाको चाहिँ भरे 1 बजीतिरको रहेछ।
एक दुई घन्टा अघि पछि।
ए हाम्रो सामुदायिक वनको कर्मचारीहरूले उद्धार गर्नुभएछ। त्यति बेरमा हात्ती चाहिँ भागिसकेको रहेछ अरे, हिँडिसकेको त्यो ठाउँ छोडेर।
जस अहिले यो त्यो हात्ती यही जङ्गलभित्र छ होइन?
यही भित्र हुनुपर्छ अहिले अलिक
भन्ने कुरा छ। फेरि त्यस पछाडिमा आएर नि त मान्छे।
गाउँलेको भनाइअनुसार हात्ती अलिक ठुलै हुद्दामा छ अरे यहाँ के
18वटा आएको अरे नि त, 18वटाको हुद्दा छ अरे त बाउन्ड्रीदेखि नै भन्दै हुनुहुन्थ्यो उहाँ दादाले पनि।
अस्ति त बाउन्ड्रीमा लखेटी राति
दिउँसै हिजो
अहिले अनि जिल्ला वन कार्यालयबाट
हाम्रो अमिका
वनकर्मीहरूलाई ल्याएर यहाँ छोडेको छ अहिले एक गाडी 7 जनाको।
त मृत्यु हुने चाहिँ कति कति वर्षको भन्नुभयो?
40 वर्ष घाइते हुने, मृत्यु हुने 22-25।
एकजना चाहिँ कति वर्ष? 60 वर्ष।
भने अहिले जो हस्पिटलमा हुनुहुन्छ उहाँको अवस्था चाहिँ हजुरले देखेर आउनुभएको होइन?
भेटिसकेपछि हात्तीले छोड्दैन, अचार बनाउँछ। कस्तो सास गरेछ नि बहिनीले, होइन, सास गरिछन् क्या भाग्न, हो नभए त्यो त्यसै देखेपछि अत्तालिन्छ नि, सास गरिछन्
सास फेर्न त पुरै गाह्रो भइरहेछ। तर होइन अहिले टाउकोले छातीमा पनि हानेछ कि सास फेर्नै गाह्रो भइरहेको छ।
अनि पुरा यस्तो भित्तोमा टलेको छ,
भित्तोमा पछाडेछ कि
यो पछाडिको घर भन्नुभयो नि उहाँको चाहिँ? नानीहरू पनि छन् उहाँहरूको?
छोरा दुईजना
हस्पिटलमा छन्, आमालाई कुरेर बसेको छोरा र श्रीमान।
दुईटा छोरा भन्दै थियो, दुईटा छोरा
उही छन् अरे।
कति उमेरको मसिना छन् कि अलिक ठुलै भइसक्यो?
40 वर्ष भनेपछि 18-19
एउटा 15-16 वर्षको होला, एउटा 20-22 वर्षको।
पुरा नाम भन्नु त उहाँको चाहिँ?
नागरिकतामा चाहिँ बसन्ती दनुवार।
बसन्ती दनुवार।
खासै बसन्ती दनुवार।
उसको श्रीमानको नाम चाहिँ के? वीरबहादुर दनुवार, वीरबहादुर दनुवार श्रीमानको नाम चाहिँ।
मतलब के कामहरू के गर्नुहुन्थ्यो उहाँहरू?
जनमन गर्ने विपन्न, एकदमै विपन्न वर्ग।
त्यही दाउरा खोजेर ल्याउने, बेच्ने, खाने
यो घर पनि यतै हुँदै क्या समुदायहरूले कसैले बाँस, कसैले टिन, कसैले के दिएर बनाएको क्या, एकदमै गरिब परिवार, नाजुक अवस्था।
भनेको अब धेरै खर्च लाग्यो भने उहाँहरू आफैले उपचार गर्न सक्नुहुन्न।
गर्न सक्नुहुन्न,
धेरै होइन, 2-4 हजार
यो उपचार गर्नका लागि हामीले गाउँघर इष्टमित्र समाजसँग उठाएरै हो।
जानुभएको थियो नि, उता मरेको थियो नि हाम्रो बासु छैन, बासु उसलाई सोध्नु, उसले आएर यहाँ खबर छोडेको नि।
उसले देखेको रहेछ।
उसले त आएर
ए कहाँ छ?
2-4 हजार पनि खर्च गर्ने स्थिति छैन उहाँ। हामी आफैले
1000 रुपियाँ नभएर मान्छे खोजेर अनि बोलाएर निकालेको।
धेरै खर्च होइन, बिएमसीमा लगेर फेरि उता लगेको भन्ने कुरा।
बिएमसीमा लिएर गयौँ, एकैछिन 1 लाख रुपियाँ बिल आयो। अनि हामीले सक्दैनौँ यहाँ भनेर चाहिँ अनि उता लगेको।
त्यसरी चाहिँ लानु। अहिले उहाँको साथमा चाहिँ श्रीमान र छोरा हुनुहुन्छ।
परिवारमा पनि हुनुहुन्छ होला नि त। यो यताबाट परिवार होइन, ऊ गएको।
ऊ गएको, प्रेम गएको, प्रेम गएको चाहिँ प्रेम आउँदैछौँ अब हस्पिटल राखेको। अब ब्लड पो चाहिने भएछ त हौ।
मान्छेलाई त धेरै चाहिन्छ अरे, भित्रको त आन्द्रै फुटेको रहेछ अरे। रिपोर्ट आएको थिएन, अहिले आउँछ होला फोन गर्नु भनेको।
किसान बाबु
रेकर्ड गर्दा हुन्छ।
अँ
हस्पिटल पुर्याउँदा डेट भयो। अर्को त्यो झुनाको चाहिँ भनेको अपरेसन गर्नुपर्ने भयो, यस्तो तल नाइटोदेखि अलिकति यतापट्टि उसमा तिघ्रादेखि माथि
हात्तीले छेडेछ दाराले।
हजुर, छेडेको छ। अनि ब्लडको लागि खै ब्लड भेटिरहेको छैन भनिरहेको थियो।
ए हामी व्यवस्था गर्छौँ, त्यहाँ कुरा गरिदिएको छ। कुन ग्रुप रहेछ भन्ने थाहा भयो ब्लड?
त्यो मैले बुझ्न पाइनँ दिदी, म चाहिँ यता के अरे बाटोमा छु अहिले कि गाडीमा। त्यहाँ भान्जालाई र त्यहाँ ज्वाइँलाई सोधिराखेर नि मैले।
त्यहाँ हुने मान्छेको फोन नम्बर छ तिमीसँग?
मसँग छैन अहिले, म गाउँबाट उपलब्ध गराइदिन्छु।
ए ल, हामी त ब्लडको त व्यवस्था हामी मिलाउँछौँ। अनि अर्को घाइते त्यो अर्को माथि नुनथलातिरकै घाइते पनि थियो अरे नि एकजना, त्यो बहिनी चाहिँ कहाँ छ?
त्यो त डेट भएको भन्ने कुरा गर्दैछु त।
दुईजनै मरिसके भन्ने कुरा आयो।
हजुर।
ए
भनेपछि झुमाको चाहिँ अवस्था कस्तो छ? ऊ होसमै छ नि?
झुमा चाहिँ बाँच्छ अपरेसन गर्दा? होस छ त्यसको?
बाँच्छ भन्ने खालको आश्वासन देखाउँदैछ त्यहाँ।
होस छ कि छैन उसको?
होस चाहिँ बोलिरहेको छ अहिलेसम्म।
ए ए ए ल त्यसो भए तिमी चाहिँ घर आउँदैछौ?
हजुर हजुर।
ए ल त्यसो भए मलाई त्यो नम्बर भेट्न पाए हुन्थ्यो कि, को छ अरे त्यहाँ?
त्यहाँ त्यही छोरो छ, त्यहाँ त्यही झुनाको छोरो छ अनि ज्वाइँ छ।
नम्बर छ।
ए ल म यहाँ नम्बर खोज्छु त्यसो भए। जुनाको बुढो र जुनाको छोरो छन् त्यहाँ?
हजुर हजुर।
ए ल म त्यहाँ नम्बर खोज्छु, उनीहरूको र गर्छु। म यहीँ माथि हामी बालुवाटारै आएको छौँ।
हुन्छ, त्यहाँ उसँग त्यहाँ छवि भाइसँग होला त्यहाँ नम्बर, त्यहाँ छवि भाइलाई भन्नु
ल ल ए
छवि
न।
ल भाइ, ल ल तिमी आऊ न ल।
छविलाई बोलाउनु त।
हस्।